नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणमा आएको छैन र यो नियन्त्रणमा नआइरहँदाखेरि पनि एउटा सुखद खबर चाहिँ विश्वभरि नै छाएको छ र दुई तीनवटा महत्त्वपूर्ण त्यस्ता कम्पनीहरूले कोरोना भाइरसको भ्याक्सिन तयार पारेको कुरा जनाएका छन् र उनीहरूले यो नयाँ साल अर्थात् इस्वी सम्वतको नयाँ सालको प्रारम्भसँगै भ्याक्सिनलाई बाहिर ल्याउन सक्छौँ भनेर उनीहरूले यसको पक्ष पनि गरेका छन् र दुई खालका कम्पनीहरू खास गरी फाइजर र अन्य केही कम्पनीहरूले यो कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्नको लागि भ्याक्सिन तयार पारेको दाबी गरेका छन् र त्यो करिब करिब 95% त्यसले नियन्त्रण गर्न सक्ने अथवा त्यो औषधिको भ्याक्सिनको प्रभावकारिताको बारेमा उनीहरूले दाबी गरिरहेका छन्। तर अब त्यो परीक्षण भएर आम रूपमा मानिसहरूले जब भ्याक्सिन लगाउनेछन् त्यसपछि मात्रै थाहा हुनेछ कि कोरोनाको सङ्क्रमणलाई त्यसले नियन्त्रण गर्न सक्छ कि सक्दैन भनेर। तर अहिले ल्याबको कुरालाई विश्वास गर्ने हो भनेदेखि 95% त्यो भ्याक्सिनले काम गर्छ भन्ने उनीहरूले दाबी गरेका छन् र यो सुखद खबर हो। नयाँ साल अर्थात् इस्वी सम्वतको नयाँ वर्ष प्रारम्भ सँगसँगै नै यो कोरोनाको भ्याक्सिन आउने कुराले निकै हर्षित बनाएको छ। तर संसारमा पहिला धनी राष्ट्रहरूले नै कोरोनाको भ्याक्सिन लिने र पछि मात्रै गरिब राष्ट्रहरूले हात पार्ने हो कि भन्ने चिन्ता पनि सर्वत्र छ। त्यसैले गर्दा कोरोना भाइरसको भ्याक्सिन लिनको लागि हरेक राष्ट्रहरूले एक किसिमको तछाड मछाड गरेका छन् र नेपालले आफ्नो तयारी कुन प्रकारले गर्ने भन्ने सोचनीय विषय बनेको छ। कोरोनाको भ्याक्सिन तयार भएको कुरा नै एउटा महत्त्वपूर्ण खबर हो। यो खबर यस्तो बेलामा आएको छ कि संसारमा कोरोनाको सङ्क्रमण अझै नियन्त्रणमा आएको छैन र यो नियन्त्रणमा नआइरहँदाखेरि यो खबर आएको हो र खास गरी अमेरिकामै यो दुईवटा भ्याक्सिन दुईवटा कम्पनीहरूले यो भ्याक्सिन तयार गरेको दाबी गरिरहेको बेलामा त्यही अमेरिकामा 24 घन्टामा नै 1,65,149 जना मानिसहरू यसबाट सङ्क्रमित भएको खबर आएको छ र मृत्युको सङ्ख्या थोरै कम छ, 739 जनाको। र यो भ्याक्सिनको खबरले चाहिँ अलिकति शान्तिको सास फेर्नको लागि मानिसहरूलाई मद्दत गरेको छ। नेपालकै कुरा गर्दा हामीले भर्खरै बडा दशैं र लगत्तै तिहार मनाएका छौँ र भाइटिकाकै दिनमा नेपालमा कोरोनाको सङ्क्रमणबाट 9 जना मानिसको मृत्यु भएको छ र 1197 जना मानिसहरू यसबाट सङ्क्रमित भएका छन् भने 2934 जना मानिसहरूलाई निको भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। उसको यो जानकारी अनुसार अब कुल 1230 जना मानिसको नेपालमा कोरोनाको सङ्क्रमणबाट मृत्यु भएको छ र कुल 2,10,973 जना मानिसहरू सङ्क्रमित भएका छन्। त्यसमध्ये 33,379 जना मानिसहरू चाहिँ अहिले एकदमै सङ्क्रमित छन् र उनीहरू उपचार गराइरहेका छन्। र अहिले यो कोरोनाको सङ्क्रमणबाट कति मानिसहरू सङ्क्रमित भए र कति निको भए भन्ने कुराको यकिन तथ्याङ्कको लागि अझै केही समय पर्खनुपर्छ र परीक्षणको मात्रालाई व्यापक गर्नुपर्नेछ। तर यो दसैँ र तिहार र लगत्तै आउँदै गरेको छठ लगायतका पर्वहरूमा मानिसहरूको जुन हुलमुल भिडभाड यो जुन कामहरू भइराखेको छ यसले कोरोनाको सङ्क्रमण बढाउने आशंका गरिएको छ। त्यसैले गर्दा कोरोनाको सङ्क्रमण नियन्त्रणको लागि प्रभावकारी कदम मात्रै चालेर पुगेको छैन, भिडलाई नियन्त्रण पनि गर्नु परेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा हामी सुरक्षित हुनुपर्नेछ। तर अब छिमेकी मुलुक भारतमै नेपालसँग सीमा जोडिएको प्रदेशहरूमा चुनाव भएको छ, अमेरिकामा राष्ट्रपतिको चुनाव भएको छ र यी कुराहरूले मानिसहरूले यी कुराहरूले गर्दाखेरि कोरोना यस्तै रहेछ भनेको पनि सुनिएको छ। र नेपालमै पनि ठुला राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस दुवैले महाधिवेशन को तयारी गरेका छन् र उनीहरूले अब छिट्टै महाधिवेशन गर्नुपर्ने अवस्था छ। त्यसैले पनि उनीहरू आन्तरिक तयारीमा लागेको देखिन्छ। भनेको मतलब भिडभाड एउटा सांस्कृतिक कारणले पनि छ भने अर्को राजनीतिक कारणले पनि भइराखेको छ। यो बेलामा जबसम्म भ्याक्सिन आउँदैन तबसम्म हामी व्यक्ति स्वयं सचेत भएर हिँड्नु पर्नेछ र त्यसको लागि सचेतना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो व्यक्तिले अपनाउने कुरा हो, तर त्यो व्यक्तिले कति अपनाइरहेका छन् त्यो महत्त्वपूर्ण पक्ष छ। यदि त्यसलाई हामीले बिर्स्यौँ, वास्ता गरेनौँ भनेदेखि सङ्क्रमण फैलिन सक्दछ। कोरोनाको सङ्क्रमणको बारेमा हामी एकछिन कुराकानी गर्नेछौँ पर्सामा र पर्साको अवस्थाको बारेमा र अझ त्यहाँ छठ तिहार लगत्तै छठ पर्व मनाउने तयारी प्रारम्भ भएको छ र यो कुरा कति कोरोनाको सङ्क्रमण र यो छठसँग कति महत्त्व दिएको छ, मानिसहरूको आनी बानीको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि सहकर्मी नरेश सराफ हुनुहुन्छ। नरेशजी, हजुर हजुर, के छ नरेशजी, अहिलेको अब भर्खरै तिहार सकिएको छ, अब तराईमा त छठ पर्व मनाउन प्रारम्भ हुन थालेको छ। अलिकति मानिसहरूको कोरोनाको सङ्क्रमणकै बिचमा पनि हामीले चाडपर्व मनाएका छौँ, दसैँ तिहार, अब छठ मनाउने क्रममा छौँ। कस्तो छ अवस्था, कस्तो छ वातावरण, के छ अवस्था?
प्रकाशजी, भर्खर हामीले दीपावली पर्व, तिहार पर्व मनाएका छौँ र यसपछि अहिले हाम्रो खास गरी तराई क्षेत्रमा मनाइने छठ पर्व जुन कि एकदम विशेषता पूर्व नै यो छठ मनाइन्छ र यसमा चाहिँ यसको पनि तयारी भइरहेकै अवस्था छ। कतिपय हाम्रो पर्सा जिल्लाको वीरगञ्जको अवस्थामा मात्र यहाँ प्रतिबन्ध लगाइएको छ। वीरगञ्ज क्षेत्रमा चाहिँ छठ पर्व मनाउन रोक लगाइएको छ, जबकि विगतका दिनमा, विगतका वर्षमा पनि वर्षदेखि हाम्रो पर्सा जिल्लामा चाहिँ एकदम धुमधामका साथ छठ पर्व मनाउने प्रचलन पनि थियो र आउँदै पनि गरेको छ। तर यो कोरोना सङ्क्रमण महामारीका कारणले गर्दा चाहिँ छठ पर्व पनि पूर्ण रूपमा नै प्रभावित भइसकेको छ। हिजो मात्र हाम्रो वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 का एकजना 65 वर्षीय महिला हुनुहुन्छ, उहाँको चाहिँ कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको भनेर पुष्टि यहाँका अस्पताल प्रशासनले गरिसकेको छ। हुन त उहाँको श्वास प्रश्वासमा पहिलादेखि नै समस्या थियो र ढाडको पनि समस्या आइ नै रहेको थियो र उनको अवस्था अलिकता चिकित्सा अवस्था गम्भीर बनेपछि नारायणी अस्पतालमा चाहिँ यही आइतबारको दिन भर्ना गरिएको थियो। तर त्यहाँ नारायणी अस्पतालमा भर्ना गर्दाखेरि त्यहाँका चिकित्सकहरूले चाहिँ उनमा कोरोना सङ्क्रमणको आशंका लागेर उहाँको स्वाब सङ्कलन गरिएको थियो र जिन एक्सपर्टको विधिबाट चाहिँ परीक्षण गर्दा चाहिँ कोरोना सङ्क्रमणको पुष्टि भए लगतै तपाईँको हाम्रो यहाँ वीरगञ्जकै नेसनल मेडिकल कलेजले स्थापना गरेको कोरोना अस्पतालमा चाहिँ भर्ना गरिएको थियो र हिजो बेलुका चाहिँ आइसियु कक्षमा चाहिँ राखेर उपचार गर्ने क्रममा लगभग साँझतिर मृत्यु भएको भनेर अस्पतालका प्रवक्ता हुनुहुन्छ डाक्टर अतुलेश चौरसिया, उहाँले चाहिँ जानकारी गराउनु भएको छ। तर यहाँ अहिले पनि हाम्रो पर्सा जिल्लामा लगभग दैनिक रूपमा 4 जना 5 जना एभरेज हेर्ने हो भने 4 जना 5 जना 10 जनासम्म पनि कोरोना सङ्क्रमण भएका व्यक्तिहरू चाहिँ भेटिएका छन्। तथापि यहाँ जुन प्रकारको एक घर एक PCR परीक्षण गर्नुपर्ने थियो त्यो चाहिँ पूर्ण रूपमा बन्द नै भइसकेको छ। त्यो सँगसँगै अन्य जुन स्थानीय प्रशासनले पनि एउटा सहयोगमा PCR परीक्षण गर्ने काम पनि गर्दै आएको थियो विगतको दिनहरूमा, त्यो पनि अहिले पूर्ण रूपमा बन्द नै भइसकेको छ। यहाँको पसल व्यवसायहरू पनि सञ्चालन भइसकेको अवस्था रहेको छ। प्रकाशजी,
भनेपछि अवस्था चाहिँ अलिकति बदलिएको छ, सङ्क्रमण पनि छ, तर मानिसहरूको अवस्था चाहिँ कस्तो छ, मानिसहरूको आनी बानी चाहिँ कस्तो छ नरेशजी?
एकदम अहिले पनि हाम्रो पर्सा जिल्लामा यहाँ जुन प्रशासनले एउटा मापदण्ड बनाइएको थियो त्यो मापदण्डमा पनि कतिपय व्यक्तिहरूलाई हिँडेको देखिएको छैन। यहाँ खासै भन्नुपर्दा जुन अपनाउनु पर्ने थियो कोभिडको एउटा नियम पालना थियो त्यो पनि गर्न पाइएको छैन। हुन त स्थानीय प्रशासनकै जुन यहाँ स्थानीय प्रशासनमा जिल्ला प्रशासन कार्यालयमा र सरकारी कार्यालयहरूमा चाहिँ जुन कडाइका साथ नियम लागू गराउनु पर्नेको थियो त्यही देखिएको छैन, जस कारणले गर्दा चाहिँ अन्य सर्वसाधारण सेक्टरमा निजी सेक्टरहरूमा चाहिँ त्यसको पालना हुन सकेको छैन। प्रकाशजी,
अब जस्तो यो पालना गर्ने कुरा चाहिँ अब व्यक्ति स्वयंले पनि सचेतना अपनाउने कुरा छ। अब तर अहिले चाहिँ अब चाडपर्व पनि यही बिचमा छ अनि अलिकति राजनीतिक सरगर्मी पनि छ, जस्तो कतिपय राजनीतिक भेलाहरू पनि भएको हामी देखिराखेका छौँ, त्यस कारणले पनि भिडभाड बढिराखेको छ। अब जस्तो अलिकति स्थानीय स्तरकै कुरा गर्दाखेरि चाहिँ यो कोभिड पनि छ, मानिसको जीवन पनि चलाउनु पर्ने छ र यो सँगसँगै अर्थतन्त्रलाई पनि मजबुत गर्नुपर्नेछ। अब वीरगञ्ज त औद्योगिक नगर पनि भयो, यही बिचमा हाम्रो दसैँ तिहार अब मनाएका छौँ भने छठ मनाउने क्रममा छौँ। यो चिजलाई कसरी चालु राख्ने भनेर चाहिँ त्यहाँ तयारी गरिएको छ अथवा काम भइराखेको छ?
यहाँका जति पनि एक्सपर्टहरू हुनुहुन्छ, जस्तो आर्थिक क्षेत्रमै हुनुहुन्छ अथवा यहाँका उद्योग व्यवसायीकर्मी हुनुहुन्छ, उहाँहरूको पनि एक किसिमको तर्क आइ नै रहेको छ। यदि कोरोना महामारी नै हेर्ने हो भने यहाँ अर्थतन्त्र नै पूर्ण रूपमा चौपट भइहाल्छ। विगतका दिनमा लगातार जुन 7 महिना बन्दी भयो कोरोना सङ्क्रमणकै कारणले गर्दा पूर्ण रूपमा ठप नै भयो, जसको कारणले गर्दा यहाँका आर्थिक उकासमा पनि अहिले समस्या भइरहेको छ। बिस्तारै बिस्तारै यसले आफ्नो रफ्तार लागिरहेको अवस्थामा चाहिँ यो कोरोना महामारीको सँगसँगै यहाँका व्यवसायहरू पसलहरू पनि सञ्चालन गर्नुपर्छ, बजारहरू पनि खोल्नुपर्छ भनेर यहाँका बिजनेस व्यापारीहरूको पनि तर्क रहेको छ। तर राजनीतिक दलहरूको भन्नुपर्दा उहाँहरू स्वयं यहाँका जुन नियम पालना छन्, जुन महामारीलाई कसरी नियन्त्रण गर्ने, कसरी सावधानी अपनाएर कार्यक्रम गर्नुपर्छ, उहाँहरूमा नै एक किसिमको सचेतना छैन। यहाँका मुख्यमन्त्रीदेखि लिएर यहाँका अन्य सत्तादेखि लिएर विपक्षमा भएका नेताहरूले चाहिँ छुट्टा छुट्टै ठाउँमा चाहिँ कुनै बेला पार्टी प्रवेश कार्यक्रम, कुनै बेला शुभकामना आदान प्रदान कार्यक्रम गराएर चाहिँ सहयोगको भेला गराएर चाहिँ त्यसमा चाहिँ कार्यक्रम गर्ने गर्नुभएको छ, जसले गर्दा चाहिँ आम मानिसमा पनि एक किसिमको जुन जनचेतना हुनुपर्ने हो त्यो चाहिँ देखिएको छैन। किनभने यहाँका नेताहरूले नै स्वयं उल्लङ्घन गरिरहेका छन्, उनीहरूले बुझिरहेका छन् कि कोरोना त्यति घातक रोग छैन जस्तो फिल भइरहेको छ। त्यही कारणले गर्दा यहाँ जुन सावधानी अपनाउनु पर्ने थियो त्यो किसिमको देखिएको छैन। प्रकाशजी,
अनि जस्तो यो औद्योगिक क्षेत्रको अलिकति कुरा गर्दाखेरि चाहिँ उद्योगहरू चाहिँ कुन स्तरमा चलिरहेका छन्? हिजो चाहिँ जस्तो 5-6 महिनासम्म त सबै मानिसहरू बन्दाबन्दीको अवस्थामा थिए, रोजगारी गुमाएका थिए, कल कारखानाहरू बन्द थिए, व्यापार पसलहरू सबै बन्द थिए। अहिले चाहिँ उद्योगहरूको अवस्था, व्यापारको अवस्था र ती मानिसहरू कामविहीन भएर जो बसेका थिए उनीहरूले रोजगारी पाउनुपर्ने अवस्था कस्तो खालको देखिन्छ वीरगञ्जमा?
एकदम प्रकाशजी, अहिले पुरा यहाँका बजारहरू त खुला छँदैछ, तर उद्योगहरू जुन विगतमा बन्द थियो लामो समयदेखि अहिले त्यहाँ लगभग लगभग 80% जति उद्योगहरू सञ्चालनमा आइसकेका छन् र यहाँका स्थानीय युवादेखि लिएर खास गरी यहाँका जुन वीरगञ्ज पथैया कोरिडोरमा रहेका स्थापना भएका उद्योगहरूमा हाम्रो यहाँ स्थानीय कामदारभन्दा बढी नै चाहिँ भारतीय कामदारहरू त्यहाँ ज्याला मजदुरी गर्ने गरेका छन् र अहिले लगभग लगभग अधिकांश उद्योगहरू सञ्चालनमै आइसकेको अवस्था छ। प्रकाशजी,
हजुर, भनेपछि नेपाली भन्दा भारतीय कामदारहरूले नै त्यहाँ रोजगारी पाइरहेका छन् र अहिले त्यसमा त्यो रोजगारी पाउने हिजो जुन कामविहीन भएका मानिसहरू थिए, जस्तो सुदूरपश्चिमतर्फ त भारततर्फै जान थालेका छन् कामको लागि, हाम्रो मानिसहरू चाहिँ जो उद्योगहरू छ तिनीहरू पूर्ण रूपमा नचलेको कारणले उनीहरू रोजगारीविहीन भएका हुन् कि अथवा के कारणले हो?
यहाँका जुन हाम्रा स्थानीय मजदुरहरू हुनुहुन्छ उहाँहरू चाहिँ कामभन्दा बढी नै राजनीतिक गर्ने गरेका कारणले गर्दा चाहिँ यहाँका उद्योगी व्यवसायीहरूले न्यून मात्रामा मात्र मजदुरहरू राख्ने गरेका छन्। भारतीय मजदुरहरूले चाहिँ राजनीतिक भन्दा पनि उनीहरूले चाहिँ आफ्नो ज्याला मजदुरी गर्न आएका छन् र दिनहुँ काम नै गर्ने गरेका। हिजो मात्र हाम्रो यहाँ वीरगञ्जको पर्सा जिल्लाकै यो बाराको सीमामा पर्छ, त्यो लगभग ब्रिटानिया बिस्कुट उद्योग छ, त्यहाँका मजदुरहरू जुन स्थानीय मजदुरहरू नै आन्दोलन गरिरहेका छन्। उनीहरूले चाहिँ पारिश्रमिक पाएन भनेर एक किसिमको आवाज उठाइरहेका छन्। त्यसको बहानामा राजनीति गर्न खोजेका छन् भनेर मजदुर उता व्यवस्थापन पक्षले आरोप लगाइरहेका छन् भने मजदुरहरूले चाहिँ पारिश्रमिक दिएन भनेर चाहिँ उनीहरूले आन्दोलन नै सुरु गरेका छन्। त्यो चाहिँ एउटा उदाहरणको रूपमा लिन सकिन्छ। त्यही किसिमको अन्य उद्योगहरूमा पनि बढी राजनीति गर्ने गरेका कारणले गर्दा स्थानीय मजदुरहरूलाई चाहिँ कम प्राथमिकतामा राखेका छन्, जबकि भारतीय मजदुरहरूले चाहिँ विशेष ग्राह्यता दिएर चाहिँ उनीहरूसँग ज्याला मजदुरी गराइरहेको भनेर पनि खबरहरू आउन आइरहेका छन्। प्रकाशजी।
नरेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी नरेश सराफ हुनुहुन्थ्यो, हामीसँग पर्साबाट कुरा गर्दै थियौँ। हामीले कि पर्सा वीरगञ्ज महत्त्वपूर्ण औद्योगिक नगर हो हाम्रो र त्यहाँ थुप्रै उद्योगहरू छन् र त्यो उद्योग करिडोरमा रहेका उद्योगहरू सञ्चालनमा आएका छन् यो बिचमा र यो सञ्चालनमा आउँदाखेरि पनि हाम्रा नेपालीहरूले चाहिँ रोजगारी कम पाइरहेका छन् र भारतीय मजदुरहरू नै त्यहाँ मूलत काम गरिरहेका छन्। एउटा त प्राविधिक ज्ञानको कारणले उनीहरूले त्यो रोजगारी पाइरहेका छन्। दोस्रो कुरा यो चाहिँ अलिकति राजनीतिक कुरा रहेको छ, श्रमसँग सम्बन्धित कुरा पनि रहेको छ। तर सानो न्युमा पनि बन्द हडताल गर्ने भइसकेपछि उद्यमीहरूले विदेशी कामदारहरूलाई लगाउन थालेका छन्। उनीहरू काम गर्छन्, बस आन्दोलन गर्दैनन्। त्यसकारणले नेपालीहरू अलिकति बेरोजगार हुन थालेका छन्, अलिकति उनीहरू कामविहीन भएका छन्। तर अहिलेको अवस्था यस्तो खालको अवस्था छ कि कोभिडको सङ्कट छ, यो सङ्क्रमण छ, मानिसहरू कामविहीन भएका छन्, बेखर्ची भएका छन्। यस्तो बेलामा सकभर बढी स्वदेशी कामदारहरूलाई प्राथमिकता दिनुपर्ने अवस्था छ भने कृषिको अवस्था पनि हाम्रो कमजोर प्रकारको रहेको छ र यस्तो बेलामा पनि जति धान फलेको छ त्यो धान पनि हामी कहाँबाट खास गरी तराईबाट भारततर्फ बेच्ने चलन रहेको छ। यस्तो बेलामा कतिपय विज्ञहरूले भनिरहेका छन् कि त्यो धानलाई हामीले नै आफैले अथवा सरकारले भनौँ खरिद गरेर सञ्चय गरेर राख्यो भनेदेखि भोलि भारतसँग धान किन्नुपर्ने अथवा चामल आयात गर्नुपर्ने बाध्यता हामीलाई रहँदैन। हाम्रो धान अथवा चामलले नै हामी खान सक्छौँ, त्यसतर्फ पनि सोच्नु पर्दछ भनेर। तर सरकारले त्यतातर्फ उति ध्यान दिएको जस्तो देखिएको छैन। यसरी हाम्रो अर्थतन्त्रमा ठुलो असर परिराखेको छ। यो वीरगञ्जको खबर हो। वीरगञ्जपछि हामी एकछिन बर्दियातर्फ लाग्नेछौँ। बर्दियामा हाम्रा सहकर्मी मुरली गोडिया हुनुहुन्छ। मुरलीजी,
हजुर प्रकाशजी,
के छ बर्दियाको अहिलेको अवस्था चाहिँ कस्तो छ?
पक्कै पनि प्रकाशजी, बर्दिया जिल्लाको पछिल्लो जानकारी दिँदाखेरि भर्खरै मात्रै बर्दिया जिल्लामा कोरोनाको कहर बिस्तारै बिस्तारै केही कम हुँदै गएको छ। बर्दिया जिल्लामा जुन हिसाबले पहिलेको मात्रामा चाहिँ कोरोनाको दर दिन प्रतिदिन बढ्दै गइरहेको थियो, त्यसरी चाहिँ अहिले पछिल्लो समय कम हुँदै गएको छ। परीक्षणको दायरा वृद्धि भए तापनि सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बिस्तारै कम हुँदै गइरहेको छ। यद्यपि बर्दिया जिल्लामा कोरोना सङ्क्रमितहरूको मृत्यु हुनेको सङ्ख्या 11 चाहिँ पुगेको छ र बर्दिया जिल्ला विशेष गरी भारतीय सीमानाकासँग जोडिएको जिल्ला भएको हिसाबले अत्यन्तै संवेदनशील पनि मानिएको छ। सीमा क्षेत्रबाट मानिसहरूको आवत जावत भएको हिसाबले पनि बर्दिया प्रशासनले यसतर्फ पनि निकै ध्यान पुर्याएको अवस्था छ र बर्दिया जिल्लामा कोरोना नियन्त्रण गर्नका निम्ति जुन विशेष गरी अब सङ्घको सरकारले, केन्द्रीय सरकारले जुन प्रत्येक स्थानीय तहमा एउटा 5 बेडको अस्पताल चाहिँ निर्माण गर्ने जुन कुरा ल्याएको छ, सोही कुरालाई मध्यनजर गर्दै बर्दियामा भएका 8वटै स्थानीय तहहरूले चाहिँ त्यो कोभिड अस्पताल चाहिँ निर्माण गर्ने तयारीमा छन् र बर्दियाको ठाकुरबाबा नगरपालिका, त्यसै गरी गेरुवा गाउँपालिका, राजापुर नगरपालिका लगायत स्थानीय पालिकाहरूमा चाहिँ तयार भइसकेको छ र सुचारू पनि भइसकेको अवस्था छ भने बाँकी स्थानीय तहहरूले चाहिँ यो कार्यमा चाहिँ लागेका छन् र कोरोना नियन्त्रण गर्नमा स्थानीय सरकार, त्यसै गरी यहाँको प्रशासनले चाहिँ विभिन्न चाडपर्व लक्षित चाहिँ कार्यक्रमहरू सार्वजनिक गरे। यसलाई नियन्त्रण गर्नका लागि यहाँका विभिन्न निकाय सरोकारवालाहरू चाहिँ कोरोना जिल्लामा चाहिँ नफैलियोस् भन्नका लागि चाहिँ अहोरात्र चाहिँ प्रयास गरिरहेको अवस्था छ। प्रकाशजी,
जस्तो उनीहरूको प्रयास नै मुरलीजी, जस्तो चाहिँ दसैँ तिहार पछि अब छठको तयारी छ, अन्य स्थानीय चाडपर्वहरू पनि बिस्तारै क्रमशः आइराखेका छन्। त्यो जुन तपाईँले भन्नुभयो नि यसलाई चाहिँ लक्षित गरेर स्थानीय प्रशासनले केही कार्यक्रमहरू ल्याएको छ भनेर, त्यो चाहिँ कस्तो भिडभाड नगर भनेको छ कि अथवा कस्तो प्रकारको कार्यक्रम चाहिँ त्यहाँनिर लागू गरिएको थियो?
पक्कै पनि केही दिन अगाडि नै चाहिँ चाडपर्व सुरु हुनुभन्दा अगाडि नै चाहिँ अब सबै बर्दिया प्रशासनमा चाहिँ सर्वपक्षीय बैठकले चाहिँ चाडपर्वहरूमा चाहिँ विभिन्न कार्यक्रमहरू भन्नुको चाहिँ विभिन्न निर्णयहरू चाहिँ गरेको छ। भिडभाड नगर्ने, त्यसै गरी अब चाडपर्वहरू लक्षित जुन विभिन्न जस्तै अब बितेका अब देउसी भैलो लगायत छठ पर्वमा चाहिँ जुन भिडभाड हुने गर्दछ, त्यसै गरी चाहिँ एक आपसमा चाहिँ जुवा तास लगायतका जुन अवैध क्रियाकलाप जुनहरू हुने गर्दछन्, यी प्रति चाहिँ सजग हुने र प्रहरीलाई चाहिँ गाउँ गाउँमा खटाउने, त्यसै गरी विभिन्न सामाजिक सञ्जालबाट चाहिँ प्रचार प्रसार गर्ने र जुन गाउँ गाउँमा युवा सञ्जालहरू छन्, त्यसै गरी अब रेडक्रसका विभिन्न निकायहरू र त्यसै गरी जनप्रतिनिधिहरू गाउँ गाउँमा भएका विभिन्न युवा सङ्गठनहरूलाई चाहिँ यसप्रति चाहिँ सचेत पार्ने र गाउँमा चाहिँ कुनै पनि किसिमका विकृतिहरू, भिडभाड हुने कार्यक्रमहरू, विभिन्न मेला महोत्सव जस्ता कार्यक्रमहरू चाहिँ गर्न नदिने चाहिँ सर्वपक्षीय निर्णय भएको छ भने जुन अब नजिकै गरेको अब छठ पर्व पनि छ। हुन त पछिल्लो समय बर्दिया जिल्ला विशेष गरी अब छठ पर्वलाई बर्दियामा चाहिँ त्यसरी ठुलो सङ्ख्यामा चाहिँ त्यस्तो छैन मनाउने, तर भए पनि जुन ठाउँमा चाहिँ छठ पर्वको चाहिँ रौनकता बढी हुने गर्दछ त्यस क्षेत्रमा चाहिँ विशेष सजगता अपनाउने कुरा चाहिँ आएको छ।
जस्तो अब यो विशेष सतर्कता अपनाउने ताकि कोरोनाको सङ्क्रमण नियन्त्रण होस् र त्यो नफैलियोस् भनेर नै त्यो खालको कामहरू गरिएको छ। अलिकति कुरा गर्दा जस्तो दसैँ तिहार त भर्खरै मनाइएको छ, मानिसहरू चाहिँ अलिकति अब जस्तो यो 5-6 महिनादेखि बन्दको अवस्थामा बस्दाखेरि कामविहीन भएका छन्, मानिसहरूसँग पैसा छैन, कम हुँदै गइरहेको छ, जोसँग सञ्चित रकम थियो त्यो पनि कम हुँदै गएको छ, कोही मानिसहरूले रोजगारी गुमाएका छन्। बर्दियाको एकछिन कुरा गर्दा चाहिँ त्यहाँ त्यो स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने, त्यहाँ भएका कल कारखाना उद्योगहरू, व्यापार व्यवसायहरूलाई सञ्चालन गर्ने, मानिसहरूलाई त्यसमा व्यस्त राख्ने अथवा चाहिँ उनीहरूलाई त्यो रोजगारी दिने स्थानीय तहले भन्नुहोस् अथवा चाहिँ केन्द्रीय तहबाटै भएको कामहरूको कारणले के प्रभाव परेको छ? मानिसहरूले त्यस्तो रोजगारी हिजो जो गुमाएका थिए आज पाउन थालेका छन् अथवा चाहिँ उनीहरू फेरि भारततर्फ जान थालेका छन् कामको लागि?
पक्कै पनि प्रकाशजी, विशेष गरी बर्दिया जिल्ला अब विशेष गरी कृषि प्रधान जिल्लाको रूपमा चाहिँ यसलाई लिइन्छ। अधिकांश मानिसहरू चाहिँ कृषि पेसामै आबद्ध छन् र विशेष गरी बर्दिया जिल्ला थारू समुदायहरू, मधेसी समुदाय, त्यसै गरी पहाडी समुदाय, मिश्रित समुदायको बसोबास भएको जिल्ला हो र अधिकांश थारू समुदाय भएको बर्दिया जिल्लामा चाहिँ विशेष गरी मानिसहरू कृषि पेसामा नै आबद्ध छन् र यहाँका युवाहरू कतिपय भारतमा चाहिँ जाने गर्दछन् रोजगारीको सिलसिलामा भने त्यस्तो मुलुकमा पनि गएका छन्। र पछिल्लो समय हजुरले उल्लेख गरे चाहिँ लामो समयदेखि चाहिँ नागरिकहरू चाहिँ घरै बस्दाखेरि चाहिँ उनीहरूसँग भएको पैसाहरू र रोजगारीहरू पनि गुमेको अवस्थामा पछिल्लो समय अब चाडपर्व लक्षित गरेर चाहिँ उनीहरू विभिन्न स्थानबाट चाहिँ जिल्ला भित्रिए र यो चाडपर्व सकिने बित्तिकै अब फेरि पनि स्थानीय तहमा जिल्लामा त्यस्तो ठुलो कल कारखाना पनि छैनन् र उनीहरूलाई चाहिँ स्थानीय स्तरमा चाहिँ रोजगारी दिने चाहिँ त्यस्तो माहौल पनि छैन। स्थानीय तहलाई त्यसप्रति चाहिँ त्यस्तो देखिएको छैन प्रकाशजी। र जुन जहाँबाट युवाहरू चाहिँ रोजगारी गरेर आएका थिए, जिल्ला फर्केका थिए, आफ्नो गाउँघरमा फर्केका थिए, अब उनीहरू यो चाडपर्व सकिएपछि पुनः चाहिँ सोही ठाउँमा जाने चाहिँ सोच बनाएको अवस्था छ प्रकाशजी।
मुरलीजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मुरली गोदिया बर्दियाबाट हुनुहुन्थ्यो र हामीले कुरा गर्दै थियौँ कि बर्दियाको अवस्थाको बारेमा। सङ्क्रमण चाहिँ बर्दियामा पनि छ, सचेतना त्यहाँ अपनाएको छ, खास गरी चाडपर्व लक्षित केही योजनाहरू सार्वजनिक गरिएको थियो र भिडभाड कम होस् भनेर स्थानीय प्रशासनले केही कदम चालेको थियो, तर अब त्यो कति प्रभावकारी भयो, त्यसको अनुगमन कति भयो, मानिसहरूले त्यसको पालना कति गरे, यो बेग्लै अनुगमनको पाटो छ, समीक्षाको पाटो रहेको छ। तर स्थानीय प्रशासनले थोरै अलिकति सजगता अपनाएको छ र अब यदि यो सङ्क्रमण फैलँदै गयो भनेदेखि र मानिसहरूलाई उपचारको लागि अलिकति आइसियु सहितका बेडहरू आवश्यक पर्ने खण्डमा पर्यो भनेदेखि भनेर उनीहरूले स्थानीय पालिकाहरूले त्यहाँ केही त्यस्ता बेडहरू निर्माण गर्दै गरेका छन् र यो अब कहिलेसम्म सम्पन्न हुनेछ अथवा यसको लागि कस्तो खालको प्राविधिक दक्षता आवश्यक पर्छ त्यो चाहिँ स्थानीय प्रशासनले हेरिरहेका छन्। तर कोरोनाको सङ्क्रमण यतिले नियन्त्रण हुन्छ कि हुँदैन हामीले हेर्नुपर्ने कुरा यो रहेको छ, किनभने महत्त्वपूर्ण चाडहरू हामीले मनाएका छौँ र मानिसहरूको ओहोरदोहोर बाक्लो भएको छ। बजारमा अहिले पनि हेर्ने हो भने बाक्लो भिड देखिन्छ, खास गरी त्यस्ता ठाउँहरू जहाँ सामान खरिद बिक्री बढ्ता हुने गर्दछ चाडपर्व लक्षित त्यस्ता ठाउँमा असाध्यै बढ्ता भिड र चिउँडोमा मास्क प्रशस्त देख्न सकिन्छ। त्यसले कोरोनालाई कति नियन्त्रण गर्ला, कतिपय मानिसहरूले त मास्क पनि लगाएको देखिन्न अचेल। यो कुरालाई ध्यान दिन जरुरी रहेको छ। बर्दियापछि हामी एकछिन महोत्तरीतर्फ लाग्नेछौँ। मनोज झा हुनुहुन्छ हामीसँग कुराकानीको लागि। मनोजजी,
हजुर प्रकाशजी।
के छ अहिले महोत्तरीको अवस्था चाहिँ कस्तो छ त्यहाँको?
प्रकाशजी, महोत्तरीको अवस्था पुरै अहिले पर्वमय छ। विजयादशमी पछि लगत्तै जुन अब दीपावली आयो बित्यो, भाइटिका बित्यो र छठको सामा चकेवाको तयारीमा पुरै आम महोत्तरी जन लागेका छन्, जहाँ कोरोनालाई कुनै पनि ठाउँ दिएको छैन। चाहे जुनसुकै बजार हेर्नुहोस् या पसलहरू हेर्नुहोस्, बिना मास्कै लगाए पनि मान्छेहरू एकदमै खुलेआम रूपमा किनमेल गरेको भेटिन्छ प्रकाश।
भनेपछि अलिकति मानिसहरू चाडपर्वमा अलिकति बढी अलिकति फेस्टिभ मुडमा रहेका छन्, पर्वमय भएको छ वातावरण, तर कोरोनालाई चाहिँ व्यवस्था गर्न थालेका छन्।
हजुर हजुर प्रकाश।
अनि परीक्षण चाहिँ महोत्तरीकै अलिकति कुरा गर्दा चाहिँ परीक्षण चाहिँ हिजोको तुलनामा कम छ कि अथवा कस्तो छ, बढ्ता छ?
परीक्षण एकदमै कमै छ। अब सरकारले नै माथिबाट जुन प्रकारको मापदण्ड तोक्यो कि एकदमै जसलाई पुरै सिकिस्तै छ उनीहरूको मात्रै जाँच हुने, त्यही रूपमा अब सिकिस्तैको सङ्ख्या एकदमै न्यून भेटिएको छ महोत्तरीमा अहिले। त्यसैले परीक्षण पनि एकदमै न्यूनै छ प्रकाश।
भनेपछि परीक्षण पनि न्यून छ, मानिसहरू चाहिँ हिजोभन्दा अलिकति चाहिँ लापरवाही पनि गरिरहेका छन्।
हजुर, लापरवाही त अब के भनौँ, यसलाई पुरै उनी भनौँ कि इग्नोरै गरिसकेको।
यो भनेको त तपाईँको कोरोनाको सङ्क्रमण झन् फैलिने लक्षण हो नि। इग्नोरै गरिसके मानिसहरूले।
हजुर,
मतलब के त अब सर्दैन कोरोना भनेर नै हो कि अथवा के कारण हो त, के मानसिकता के हो त?
अब कुरा गर्दाखेरि जस्तो एक दुई चारजना भेटिन्छन् चिया पसलमा, पान पसलमा, त्यहाँ चाहिँ गफ हुन्छ कोरोनाको कि यो कोरोना चाहिँ एकदमै खतरनाक रहेछ है, यस्ता यस्ता मान्छेहरू हो कि डाक्टरहरू हाम्रो देशमै मरेका समाचारहरू आइरहेछ, त्यसमा अलिकति भयभीत त छन्। तर उही मान्छे फेरि बजारमा जाँदाखेरि, उही मान्छे ब्याङ्कमा जाँदाखेरि त्यहाँ कुनै कुनै प्रकारको सेफ्टी अप्नाइएको हुँदैन र खुलेआम रूपमा नै घुमिरहेको हुन्छ, किनमेल गरिरहेको हुन्छ। यसले यो दर्शाउँछ कि हामी त्यही अब कोरोना भनेको चिया पसल पान पसलको गफमा मात्रै सीमित रह्यो।
कुरा गर्दा चाहिँ संवेदनशील हुने, व्यवहारमा चाहिँ लागू नगर्ने खालको काम भइराखेको छ।
हजुर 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 प्रकाश।
अलिकति चाडपर्वको कुरा गर्दा चाहिँ जस्तो दसैँ, तिहार, अब फेरि छठ हामी जुन मनाउन गइरहेका छौँ, त्यसमा चाहिँ मानिसहरू कति यसपटक कोरोना छ अलिकति कम कम गरौँ अथवा संयमित हौँ भन्ने मानसिकता देख्नुहुन्छ कि चाडपर्व हो कहाँ नमनाउनु भनेर मानिसहरू अलिकति अगाडि बढेको देखिन्छ?
ओ एकदम निश्चित रूपमा जिल्ला प्रशासन कार्यालयको तर्फबाट एउटा विज्ञप्ति जारी गरिन्छ, कोरोनामा अलि नमनाउनुहोस् है, सतर्क भएर मनाउनुहोस्, बरु अर्कोचोटि मनाउला। इन्टरभ्यूहरू नै आउँदाखेरि पनि त्यस्तो कुरा जसले गरिरहेको हुन्छ ऊ आफै पनि एकदमै बिन्दास तरिकाले घुमिरहेको हुन्छ। मान्छेमा यो नै भइसकेको छ कि अब चाडपर्व हो, अब फेरि के हो के हो कोरोना, अब कहाँ हो कहाँ हो, चाडपर्व त कसरी नमान्ने, नमानी भएन। एकदमै अहिले जस्तो अब छठको भन्नुहोस् न, आज भोलिमा जति पनि बजारहरू छन् सबै छठ केन्द्रित बजारहरू छन्, मान्छे घुस्ने छिर्ने ठाउँ हुँदैन, यति भिडभाड हुन्छ। दिवालीको बजारको कुरा गर्दा पनि त्यसमा पनि त्यस्तै मान्छेको अत्यधिक भिडभाड थियो।
तैपनि कुनै सेफ्टी थिएन। अब त्यही प्रहरी आफै पनि त्यो बजारमा घुमिरहेको हुन्छ, राजनीतिक दलका नेताहरू आफै पनि किलमेल गरिरहेको हुन्छ। अब कसैले कसैलाई केही अब मिटिङहरू त हुन्छ कि होइन, कोरोनालाई हामी संवेदनशील हुनु पर्यो, तर त्यही फेरि त्यो मिटिङमा मात्रै सीमित हुन्छ। अब विभिन्न कार्यक्रमहरू भएकै छ, शुभकामना आदान प्रदान पार्टीहरूको अहिलेसम्म पनि भइ नै रहेछ, त्यहाँ पनि कुनै प्रकारको सेफ्टी अप्नाइएको छैन भने आम मान्छेमा जब राजनीतिक दल नै त्यति संवेदनशील छैन, प्रशासनै संवेदनशील छैन भने मान्छे संवेदनशील हुने कुरै आएन प्रकाश।
तर यहाँ दुई खालको कुरा बारम्बार आउने गर्छ नि मनोजजी। जस्तो चाहिँ एक थरी मानिसहरू के भन्छन् भने ओहो 5-6 महिनादेखि हामी बन्दको अवस्थामा छौँ, हामीसँग पैसा छैन, रोजगारी गुमाएका छौँ, यो कुरा आम स्तरबाट आउने गर्दछ। व्यापारीहरू के भन्छन्, भिड त छ, बिजनेस छैन, कसैले किन्दैन, आउँछन् जान्छन्, यो कुरा भनिराखेका छन्। तर तपाईँ हामी जुन देखिराखेका छौँ भिड यस्तो छ कि बजारमा खुट्टा टेक्ने ठाउँ छैन। यो कुरा दुवै कुरालाई हेर्दाखेरि एउटा मान्छे भन्छ पैसा छैन, व्यापारी भन्छ खरिद भएको बिक्री भएको छैन, तर भिड त फेरि छ भनेको के कारणले यो भिड छ त मनोजी?
त्यही यो भिड भनेको जुन आफ्नो परम्परा छ, जुन हामीले मानिरहेको छौँ, एक त त्यतिकै पनि हाम्रो लिटरली अब लिखित रूपमा हिन्दू राष्ट्र नभए पनि हिन्दुत्वप्रति त आफ्नो परम्पराप्रति त एकदमै मान्छे अहिले पनि अब त्यसलाई के भनौँ, अन्धभक्त भनौँ वा एकदमै परम्परावादी भनौँ, संस्कृतिवादी भनौँ, अब यसलाई के भन्ने त्यो चाहिँ आफै आफ्नै ठाउँमा छ। तर वास्तवमा यो कुरा आइरहेछ कि यतिका महिनादेखि महिनौदेखि लकडाउन छ, अब पैसा छैन, अब पैसा छैन भनौँ भने फेरि बजारमा चाहिँ खुट्टा टेक्ने ठाउँ भइरहेको छैन, बिक्री छैन भनौँ भने एकदमै त्यो पसलेहरू एक मिनटको उसलाई फुर्सद छैन। अब के भन्ने के भन्ने, आफैमा यो कन्फ्युज छ प्रकाश।
त्यही त बडा अप्ठ्यारो खालको अवस्था छ होइन। त्यही मान्छे गुनासो गरिरहेको हुन्छ कि पैसा छैन भन्छ, त्यही मान्छे बजार गइरहेको छ, पसले भन्छ बिक्री हुँदैन भन्छ, तर उसलाई फुर्सद छैन। बडा अनौठो खालको स्थिति हामीले बजारलाई हेर्ने भने बडा अनौठो खालको अवस्था अहिलेको देखिएको छ।
हजुर
र यी सबैका बिचमा अब कतिपय मानिसहरू, म आफैले पनि देखिराखेको छु, तपाईँले पनि अघि जुन भन्नुभयो कि हिजो अस्तिसम्म त चिउँडोमा पनि मास्क लाउँदै थियो, अहिले त त्यो पनि लाउन छोडेको कतिपय मानिसहरू देखिन्छ होइन, भिडमा हेऱ्यो भने त्यत्तिकै हिँडिरहेको पनि देखिन्छ अचेल त।
हजुर प्रकाश, हजुर हजुर प्रकाश,
यो चिजलाई चाहिँ स्थानीय प्रशासनले अलिकति छाडा हुन थाल्यो, कोरोनाको सङ्क्रमण झन् फैलन्छ, यसरी भिडभाड हुँदाखेरि अलिकति कडाइ गर्नुपर्छ भनेर केही भनेको सोचेको छ त?
त्यही त्यो पत्र मार्फत चाहिँ कडाइ हुन्छ, पत्र सामाजिक सञ्जालमा हालिन्छ, कार्यालयमा टाँसिन्छ, बस त्यतिमा मात्रै सीमित छ।
मतलब उसले चाहिँ म केही गरिरहेको छु भन्ने चर्चाको लागि सामाजिक सञ्जालमा पत्रहरू, निर्देशनहरू जारी गरिदिन्छ, व्यवहारमा जेसुकै होस् मतलब गर्छ।
यहाँ सबैले प्रकाशजी सरकारलाई ठिक्क पारेको अवस्था पहिलेदेखि नै, अब माथिबाट त आउँछ नि, हुन त माथिको मान्छे पनि उसले आफै पनि मानिरहेको छैन, त्यही पनि उसले खोज्नु त खोज्छ, हो सूर्य साहब के भइरहेको छ तपाईँको जिल्लामा, अनि हो हजुर हामी एकदमै यी पत्र हेर्नुहोस् न, हामीले बारम्बार भनिरहेछौँ, राजनीतिक दललाई सोध्यो हामी एकदमै सजग गराइरहेछौँ, तर ऊ आफै विभिन्न कार्यक्रमहरू गरिरहेका हुन्छन्, त्यहाँ कुनै सेफ्टी अप्नाइएको हुँदैन। सबैले राज्यलाई ठिक्क पारेको अवस्था मात्रै छ कि मेरो जिल्ला एकदम हामीले कन्ट्रोलमा राखेका छौँ, चाहे त्यो यो कोभिडको मात्रै होइन, हरेक क्षेत्रमै त्यस्तै अब अराजकता त्यतिकै छ, आम पिपल अशान्तै छन्, तैपनि यहाँ पुरै शान्त छ, ठिक्क छ भनेर माथि देखाउने कुरा मात्रै सबैले गरिरहेछौँ यहाँ।
मनोजजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मनोज झा हुनुहुन्थ्यो हामीसँग महोत्तरीबाट कुरा गर्दै र महोत्तरीको अवस्था त्यस्तै छ अहिले, देशको जताततै त्यस्तै खालको अवस्था छ कि बजार हेऱ्यो उस्तै भिड छ, बाटोमा हेऱ्यो उस्तै भिड छ, बसमा उत्तिकै भिड छ, अफिस कार्यालयहरू सबै खुल्ला भएका छन्, त्यहाँ उत्तिकै भिड रहेको छ। र हामी सबै के भनिरहेका छौँ कि भिड नियन्त्रण गर्ने भनिरहेका छौँ, तर कहाँ हो त भिड नियन्त्रण गर्ने, कसरी हो त भिड नियन्त्रण गर्ने, कसरी भिड नियन्त्रण हुन्छ, हामी यसतर्फ न सोचिरहेका छौँ न हामी भिड नियन्त्रण गर्ने उपायहरू अवलम्बन गरिरहेका छौँ। हामी सबै एउटा बानीमा अभ्यस्त भएका छौँ कि भिड छ भन्ने तर हिँड्ने, चिसो छ भन्ने अनि चिसो चिज नै खाँदै हिँड्ने, यो कुरा हाम्रो व्यवहारमा देखिएको छ र हामी सबै त्यस्तो खालको काम गरिरहेका छौँ जुन देखावटी, अर्कालाई देखाउनको लागि मात्रै त्यस्तो प्रकारको काम गरिरहेका छौँ। त्यस्तो कुराले कोरोना नियन्त्रण हुँदैन र वर्षौँसम्म हामी यसरी जकडिएर बस्न पनि सक्दैनौँ। कुनै पनि राज्य त्यसरी जकडिएर बस्दैन पनि, बस्नु पनि हुँदैन। त्यो बस्यो भनेदेखि जब स्थिर हुन्छ राज्य तब त्यो चल्दैन। यो कुरा त सबैले देखेकै भोगेकै कुरा हो र समय अडिँदैन, यो आफ्नो गतिमा चलिरहेको छ। तर कसरी चलाउने त, कसरी यसलाई नियन्त्रण गर्ने त, कसरी जाने त, यो सोच, यो हुटहुटी हामीलाई हुनुपर्ने थियो। तर हाम्रो राज्य सञ्चालकहरूलाई एउटा समस्या देखिएको छ कि उहाँहरू सरकारकै र पार्टीकै आन्तरिक विवादमा, विपक्षी दल ऊ आफ्नै खालको विवादमा र आम नागरिकहरू आफ्नै खालको झमेला र समस्याहरूमा परेको आजको अवस्था छ। र यसमा समग्रतामा देशको बारेमा, समस्याको बारेमा र समाधानको बारेमा कसरी सोचिदिने त, यो चाहिँ महत्त्वपूर्ण प्रश्न रहेको छ। उत्तर चाहिँ फेला परेको छैन। अहिलेको लागि कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।